फिफा क्लब वर्ल्ड कपको top four is here guys, top four is here, जसमा चाहिँ हाम्रो साउथ अमेरिकन टिम जुन ब्राजिलका टिम फ्लुमिनेन्स आएका छन्, जसमा थियागो सिल्भा जस्ता प्लेयरहरू पनि खेलिरहेका छन्, जसमा हाम्रो इङ्ल्यान्डको टिम आएछ इङ्ग्लिस प्रिमियरबाट, the dark horse भन्छु मलाई यो फिफा क्लब वर्ल्डको चेल्सी, उनी पनि आएका छन् सेमिफाइनलमा। र अर्को हाम्रो स्पेनको ठुलो टिम चाहिँ रियाल दे माड्रिड पनि आएका छन् भने अर्को हाम्रो the European champion and फ्रेन्चको number 1 team चाहिँ पिएसजी चाहिँ सेमिफाइनलमा आउन सफल भएको छ। Our top four and semifinal is here guys. अब पालो भनेको चाहिँ फाइनलको, जसमा चाहिँ कुन दुईवटा टिम जान्छ भने हामी हेर्नेछौँ है त। पहिला कुरा गर्नुपर्दा चाहिँ हाम्रो पहिलो गेम चेल्सी भर्सेस चाहिँ फ्लुमिनेन्सको हुनेवाला छ, जसमा चाहिँ कुरा गर्नुपर्दा चाहिँ फ्लुमिनेन्स भने चाहिँ फिफा क्लब वर्ल्ड कपमा चाहिँ हरेकचोटि चाहिँ राम्रो गरेको टिम हो। लास्ट सिजन पनि उनीहरू क्वार्टर फाइनल सेमीमा पुगेको थियो, जसभन्दा अगाडि पनि उनीहरू त्यति नै राम्रो खेलिरहेको थियो। बट चेल्सी भने चाहिँ हरेक वर्ष चाहिँ इम्प्रुभमाथि इम्प्रुभ गरिरहेको छ। लास्ट टाइम थोमस टुकलको टिम चेल्सीले लिड गर्दाखेरि चाहिँ म्यान सिटीलाई हराएर च्याम्पियन लिग जितेपछि चाहिँ उनीहरू अहिले चाहिँ बिस्तारै चाहिँ आफ्नो डेभलप हुन चाहिँ राम्रो लयमा फरिरहेका छन्। उसको राम्रो लय यङ्स्टरहरू पनि छन्, जसमा एन्जो फर्नान्डिस जस्ता प्लेयरहरू पनि खेलिरहेका छन्, कोल पाल्मर जस्ता प्लेयरहरू पनि खेलिरहेका छन्, जसमा मार्क कुकुरेया जस्ता प्लेयरहरू पनि खेलिरहेका छन्। चेल्सी चाहिँ म भन्छु यो फिफा क्लब वर्ल्डको डार्क हर्स हो है त गाइज। यो फिफा क्लब वर्ल्डमा चाहिँ चेल्सी र उसको फ्लुमिनेन्सको कुरा गर्नुपर्दा चाहिँ फ्लुमिनेन्सले अहिलेसम्म एक म्याच पनि हारेको छैन गाइज, जसमा चाहिँ हामीले उनीहरू डर्टमन्ड जस्ता टिमलाई पनि ड्र खेलेको छ, इन्टर जस्तो टिमलाई हराएर आयो र लास्ट म्याचमा उनीहरूले अल हिलाल जसले म्यान सिटीलाई नकआउट गर्थ्यो उनलाई पनि हराएर आएको छ। चेल्सीको कुरा गरौँ भने चेल्सीले जम्मा एउटा लस लिएको छ यहाँसम्म आउनु लागि र चेल्सीले पनि एकदमै राम्रो फुटबल खेलेको छ यो फिफा क्लब वर्ल्ड कपमा। र प्रिडिक्सनको कुरा गर्नुपर्दा भने चाहिँ एक्सपिरियन्सको आधारमा Chelsea has slight better edge, but football चाहिँ पिचमा खेलिन्छ, पेपरमा कहिले पनि खेल्दैन। So it's my prediction guys, Chelsea will beat Fluminense 2-1 guys, 2-1। Chelsea एकदमै डिफेन्सिभ, फ्लुमिनेन्स चाहिँ एकदमै डिफेन्सिभ सोलिड भएको टिम भनौँ भने चेल्सी भने एकदमै एट्याकिङ टिम हो। यसमा अट्याक भर्सेस डिफेन्सको एकदमै सुन्दर म्याच हेर्ने मौका छ र हेर्दैछौँ हामीलाई एट्याक र डिफेन्समा कसले जित्नेछ है त गाइस। र ल लागौँ हाम्रो यो सिजनको one of the most and एकदमै ठुलो हेडलाइन भएको चाहिँ गेम चाहिँ यो हो, जसमा चाहिँ हाम्रो रियाल दे माड्रिड र प्यारिस सेन्ट जर्मन खेल्दैछन्। लाइक भन्नुपर्दा चाहिँ यो एम्बाप्पे भर्सेस पिएसजी पनि हो, किनकि लास्ट सिजन चाहिँ पिएसजी छोडेर एम्बाप्पे रियल माड्रिड आएका थिए। एम्बाप्पे गएपछि पिएसजीले चाहिँ च्याम्पियन लिगदेखि लिएर सम्पूर्ण ट्रफी जितिसकेका छन्, बट एम्बाप्पे भने रियल माड्रिड आएर ट्रफी जित्न सकेको छैन ठुला ठुला। सो यो म्याच चाहिँ एम्बाप्पे भर्सेस पिएसजी भनेर ठुला ठुला हेडलाइनमा छापेर चाहिँ यो म्याचलाई बिकाइरहेको छ। यस फिफा क्लब वर्ल्ड कपमा अडियन्सको त्यति रुचि नभए तापनि हरेक म्याचमा जुन रियल म्याड्रिड खेलेको थियो त्यसमा 60,000 प्लसको अडियन्सले चाहिँ हेर्न आएको थियो। यो म्याचमा भने बबालै हुनेवाला गाइज, जसमा चाहिँ हाम्रो एउटा एकदमै लेजेन्डरी म्यानेजर लुइस एनरिके, जुन चाहिँ पिएसजीका टिम एकदमै सुन्दर फर्ममा छन्, जसले चाहिँ युरोपलाई जितिसकेका छन् र ठुला ठुला टिमहरूलाई बिट गरिसकेका छन्। र यता रियल म्याड्रिडतर्फ भन्यो भने अपकमिङ सुपरस्टार म्यानेजर भन्छु, जसमा चाहिँ जाबी अलोन्सो, जाबी बल, उता सबै जितिसकेका म्यानेजर भने यता भर्खर आएका न्यू म्यानेजर, दुवैको ट्याक्टिक्सलाई कसले कसलाई बिट गरेछ त्यो पनि हेर्न बाँकी नै छ गाइज। जाबी अलोन्सोलाई पनि कम नसोच्नु, किनकि जाबी अलोन्सोले पनि बुन्डसलिगामा बायर लेभरकुसेनलाई चाहिँ धेरै वर्षपछि चाहिँ आफ्नो ट्रफी जिताउन सफल भएको थियो। यस वर्ष पनि रियल म्याड्रिडलाई विथ the बल खेलाउन लागि उनले धेरै प्रयासहरू गर्दैछन्। उता लुइस एनरिकेको टिम पिएसजी कुरा गर्नु त पिएसजीमा चाहिँ सुपरस्टारले भरेको टिम हो र यता रियल म्याड्रिड पनि तपाईँहरूलाई थाहा नै छ, अलवेज सुपरस्टारले भरेको टिम हुनेछ। पिएसजीको कुरा गर्नु भने पिएसजीले चाहिँ एउटा मात्र लस लिएको छ यो फिफा क्लब वर्ल्ड कपमा, त्यही पनि रोटेट गरेर खेलाउँदाखेरि 11। पिएसजीको लास्ट म्याच चाहिँ बायर्न म्युनिकसँग भएको थियो। What a match guys! त्यो म्याच चाहिँ गेम अफ the season जस्तै भएको थियो, जसमा चाहिँ पिएसजीले बायर्न म्युनिकलाई हराउन पुग्यो, बट पिएसजीको लागि त्यो गेम त्यति सजिलो थिएन गाइज, किनभने गेममा चाहिँ 30 मिनटसम्म पिएसजीले राम्रो कन्ट्रोल गरे पनि 30 मिनटपछि गेम चाहिँ ओपन भइसक्यो। जबसम्म पहिलो गोल पिएसजीले हानेको थिएन तबसम्म चाहिँ नेट टु नेट कम्पिटिसन गरिरहेको थियो।
बायर्नको ब्याड लक भन्नुमा के भनौँ, जसमा जमाल मुसियाला उनीहरूको नम्बर 1 प्लेयर भन्छु म, उसको लेग ब्रेक भयो र ह्यारी केनले गोल गरेर चाहिँ अफसाइड हुन पुग्यो। उता पिएसजीको तर्फबाट एकदमै लकले फेभर गरौँ भनौँ या राम्रो फुटबल गऱ्यो भनौँ, उनीहरूले धेरै चान्सहरू गरे, क्रिएट गरे, बट फिनिसिङ भने हुन सकिरहेको थिएन। लास्टमा चाहिँ डिजायर डुएको सुन्दर फिनिस र लास्टमा चाहिँ उस्मान डेम्बेलेको खतरनाक फिनिस भई चाहिँ गेमलाई 2-0 जितेको थियो र उनीहरू अहिले सेमी फाइनलमा छन्। यता रियल म्याड्रिडको कुरा गर्नुपर्दा उनीहरू भने चाहिँ यसमा चाहिँ अनडिफिटेड रहेको छ। यो फिफा क्लब वर्ल्ड कपमा चाहिँ उनीहरूले लास्ट म्याच चाहिँ बोरुसिया डर्टमन्डसँग खेलेको थियो, जसमा जर्मन जाइन्ट भन्छु त्यसलाई उनीहरूलाई पनि म, किनभने उनीहरूले जहिले पनि जुनसुकै कम्पिटिसनमा चाहिँ नेक टु नेक कम्पिटिसन गरेर माथि आउने गर्छन्। लास्ट म्याचमा चाहिँ जाबी बल देखेको थियो गाइस, सिरियसली भन्नु त रियल म्याड्रिडको जाबी बल चाहिँ लास्ट म्याचमा हेर्न पाएको थियो, जसमा चाहिँ हाम्रो एकदमै रियल म्याड्रिड सुन्दर म्याच खेलेको 90 मिनटसम्म चाहिँ रियल म्याड्रिड एकदम कम्फर्टेबल भिक्ट्री थियो। सबै डिपार्टमा चाहिँ बोरुसिया डर्टमन्डलाई किल गरेको थियो। बट जब 90 मिनट हुन्छ नि गाइज, रियल म्याड्रिड चाहिँ एकदम स्लो डाउन हुन्छन्। उनीहरू अब जितिसक्यो भनेर कुल एन्ड काम हुन्छन्, तभी नै सुरु हुन्छ बोरुसिया डर्टमन्ड गेम र ब्याक टु ब्याक उनीहरूले 2 गोल हान्छन् गाइज। रियल म्याड्रिडले पछि 3-2 ले यो गेम जित्न पुग्छन्, बट लास्टमा थिबो कोर्टुवाको बेस्ट सेभ, यो सिजनको बेस्ट सेभ भन्छु म, त्यो बेस्ट सेभ थिबो कोर्टुवाको नभए म्याचमा जे पनि हुन सक्थ्यो गाइज। किनभने रियल म्याड्रिड चाहिँ अस्ति हेरचेक्राइ गरेर खेलिरहेको थियो, लास्ट लास्ट मिनटमा आएपछि उनीहरूले चाहिँ अब यसै जितिसक्यो उसै जितिसक्यो भनेर चाहिँ उनीहरूले कम्फर्टेबल भएर चाहिँ खेलिरहेको थियो। बट जबसम्म विसल बज्दासम्म तबसम्म कम्फर्टेबल हुँदैन भनेर चाहिँ अस्तिको म्याच रियल म्याड्रिडलाई सिकाएको छ। इन the and भनेको रियल म्याड्रिडले जित्न पुग्यो। रियल म्याड्रिडको जित्न पनि अर्को एउटा म पोइन्ट थप्न चाहन्छु, जसमा चाहिँ हाम्रो एकदमै ठुलो प्लेयर चाहिँ मिस हुनेवाला छ पिएसजी गेमको लागि, जसमा चाहिँ हाम्रो डिन हुइसन guys, Dean Huijsen what a player, real म्याड्रिडको best player भन्छ सेन्टर ब्याक, तर म रुडिगर पनि भन्दा नि अगाडि मान्छु उसलाई म। उसले चाहिँ अस्तिको म्याचमा सिल्ली एकदमै नचाहिने फल लिएर चाहिँ रेड कार्ड लिन पुग्यो र उनले यो म्याच गुमाउँदैछन्। उता पिएसजी तर्फ पनि दुईवटा रेड कार्ड पाएको थियो, लुकास हर्नान्डेस र विलियम पाचो। लुकास हर्नान्डेसले त्यति उनीहरूलाई चाहिँ हिट नगर्ला, बट विलियम पाचोले चाहिँ उनीहरूले डेफिनेटली हिट गर्छ, किनभने उनीहरूको बेस्ट र एकदमै नम्बर 1 सेन्टर ब्याक हो विलियम पाचो अलङ विथ मार्किनेस। सो रियल म्याड्रिडको पनि एउटा डिफेन्स छैन, उनीहरूको पनि एउटा डिफेन्स छैन। म्याच पनि एकदमै खतरनाक हुनेवाला छ। रियल म्याड्रिडतर्फ चाहिँ लास्ट सिजन नदेखेको र अस्ति लालिगामा नदेखेको प्लेयर चाहिँ एउटा उदय भएको छ, Gonzalo Garcia. Watch out for this guys, किनभने गोन्जालो गार्सिया चाहिँ अब हामीले सबैले वाच गर्नुपर्ने हुन्छ, किनभने उनले लास्ट म्याचमा पनि खतरनाक गोल गरेर रियल म्याड्रिडलाई जित दिलाएकोमा एकदमै ठुलो हात छ। उता पिएसजीको कुरा गर्नुपर्दा पिएसजीको भने नयाँ नयाँ सुपरस्टारहरू सबैलाई थाहा छ, उनीहरू कस्तो खेल्छन् र कसरी खेल्छन्, कस्तो पर्फर्मेन्स गर्न सक्छन् सबैलाई थाहा छ, किनभने उनीहरूले युरोप जितेर आएको टिम हो। यता रियल म्याड्रिडलाई भने चाहिँ यो ट्रोफी एकदमै महत्त्वपूर्ण छ, किनभने चाहिँ उनीहरूले जाबीले जुन नयाँ नयाँ प्लेयर खेलाइरहेको छन् यो सिजनमा, जसमा चाहिँ हाम्रो जाबीको अन्डरमा एकदमै महत्त्वपूर्ण प्लेयर भने दुईवटा प्लेयर भएको छ, जसमा चाहिँ हाम्रो आर्दा गुलर र हाम्रो गोन्सालो गार्सिया। किलियन एम्बापेलाई लास्ट म्याचमा जुन चाहिँ क्वार्टर फाइनल चाहिँ स्टार्ट गरिएको थिएन र अफ the bench आएको थियो एम्बापे। Are you imagine guys, जसको टिममा चाहिँ किलियन एम्बापे छ उसलाई स्टार्ट नदिएको र सेकेन्ड हाफमा बोलाएको थियो। बट आज गेममा भने के हुन्छ हेर्न बाँकी नै छ, लाइनअप के हुन्छ भने हामी हेर्न बाँकी नै छ कि जाबी अलोन्सोले फेरि किलियन एम्बापेलाई बेन्चमा राख्लान् या स्टार्ट गराउला अलङ विथ गोन्जालो गार्सिया या गोन्जालो गार्सिया बेन्चमा होला, त्यो पनि हामी हेर्न बाँकी नै छन् guys. It's prediction time guys, it's prediction time. म रियल म्याड्रिड फ्यान भएर पनि यो गेमलाई प्रिडिक्सन गर्न गाह्रो छ, किनभने पिएसजीको गेम चाहिँ एकदमै खतरनाक छ गाइज, नेक्स्ट लेभल छ। पिएसजीको गेम चाहिँ 2015को चाहिँ लाइक बार्सिलोना गेम जस्तो छ क्या अहिले। सो पिएसजीलाई अन्डरमाइन गर्न गाह्रो छ गाइज, पिएसजीलाई अन्डरमाइन गर्न गाह्रो छ यो season. But it's prediction time guys, PSG will beat Real Madrid 3-2 guys. It's my prediction. It's Real Madrid fanboy prediction guys. It's गाह्रो छ रियल म्याड्रिडको फ्यान बोय भएर रियल म्याड्रिडलाई जित अगाडि राख्न, रियल म्याड्रिडको जित अगाडि राख्न गाह्रो छ, बट it's reality guys, किन पिएसजीले चाहिँ हामीभन्दा चाहिँ सुन्दर फुटबल खेलिरहेको छ। जाबी अलोन्सो चाहिँ क्लिक गर्न अझै बाँकी छ, बट नेभर नो गाइज, म्याचमा जे पनि हुनसक्छ। Just it's my prediction, never know guys, Real म्याड्रिडले थ्र्यास PSG पनि हुनसक्छ है त guys. Let's go guys, let's be ready and let's support Real de Madrid. That's that guys.
If you are really enjoy my video, then please like, comment and subscribe है त गाइज। By by.